धन्यवाद विपद गृह, म प्रसन्न रामसँग हजुर। के घटना के हो? Cubic 10 delta sir. र सर यो बस पार्क भन्ने ठाउँमा सर यो बाढीले बगाएर दुईजना बेपत्ता भएको छन् र दुई चार घर पनि अलिक जोखिममा छन् र हाम्रो टोलीलाई चाहिँ तुरन्त पठाउने भन्ने खबर आयो सर।
ल म धेरै कुरा गर्दैन, सिनारी सबैलाई थाहा छ होइन। नयाँ बस पार्कमा दुईजना बाढीले बगाएको छ र दुईवटा घर पनि जोखिममा छन् भन्ने कुरा आएको छ। सावधानीका साथ सुरक्षा फर्स्ट, पहिले आफ्नो सेफ्टी फर्स्ट भन्छ होइन, आफ्नो सुरक्षा आफै गरौँ र त्यहाँ पनि सावधानीपूर्वक सुरक्षित तरिकाले हामीले त्यो रेस्क्युमा जान्छौँ। ल तुरुन्तै मुभ।
विपदको कुनै पनि घटनाको सूचना आउन साथ हामी तुरुन्त परिचालन हुने हिसाबले विपदको सबै सामग्रीहरू रेडी नै हुन्छ। CSSR, MFR, DBM, fire, rock अनि कुनै पनि हामी घटनामा जस्तै इनारमा मान्छे डुबेको खसेको खण्डमा अनि हावाहुरी आदि, हावाहुरी आयो भने हावाहुरी आउँदा साथ हामीसँग जेनेरेटर भयो, यो टुल बक्स, यसमा कुनै पनि CSSR सम्बन्धी कुनै मेसिनहरू बिग्रेको खण्डमा बनाउनलाई टुल बक्स छ, यसमा सबै सामग्री हुन्छ। अनि यता यो फायरको लागि फायर सुट अनि फायर बुट, फायर हेलमेट अनि फायरको लागि फायर ब्ल्याङ्केट अनि फायर एक्सटिङ्ग्विसर आगो निभाउनको लागि अनि त्यस्तै रक सम्बन्धी सामग्रीको लागि हाम्रो लागि रक सम्बन्धी सामग्री यो ब्यागमा हुन्छ। ब्याग रेडी नै हुन्छ। यो ब्यागभित्र सबै रक सम्बन्धी सामग्रीहरू हुन्छन्। यो एसेक, स्नोबार, पुर्सिकहरू, हुक, सेफ्टी रोप, अरू CSSRहरूको पनि हाम्रो यता सामग्रीहरू थुप्रै छन्। यो रोटरी रेस्क्यु छ, यसले चाहिँ कुनै पनि कङ्क्रिटहरूलाई यो मेटल ब्लेड र कङ्क्रिट ब्लेड हुन्छ। जस्तै हामीले हिजो पनि विमानस्थलमा घटना हुँदाखेरि त्यो कन्टेनर काट्नुको लागि हामीले यसको मेटल ब्लेडको प्रयोग गरेको थियौँ। हामीले दुईवटा ब्लेड, कङ्क्रिट ब्लेड पनि हुन्छ, त्यो कङ्क्रिटहरू काट्नको लागि त्यसको लागि पनि प्रयोग गर्छौँ। अनि यसमा रोटरी ह्यामर ड्रिल, यता रोटरी रेस्क्यु, रोटरी ह्यामर ड्रिलहरू फ्लाइट र पोइन्ट गरी दुई दुईटै छुट्याइएको छ। जस्तै हामीले उसको लागि पानीमा जाँदाखेरि वाटर रेस्क्युको लागि ट्युबहरू, लाइफ जकेट अनि अन्य सामग्रीहरू चाहिँ अब जस्तै हामी गाडीमा सबै सामग्री गाडीमै अट्दैन, हामी मुभ हुनु पर्न साथ तत्कालै मुभ हुन साथ हामी सामान माथिदेखि पनि ल्याउँछौँ, सबै सामान गाडीमै नअट्ने भएकाले। यो रोपहरू, यो रकको यो फायर अनि डिबिएमको लागि dead body management, dead body ब्यागहरू अनि स्ट्रेचर हाम्रो।
धन्यवाद विपद गृह, म प्रसन्न रामसँग हजुर। के घटना के हो? Cubic 10 delta sir.
र सर यो बसपार्क भन्ने ठाउँमा सर यो बाढीले बगाएर दुईजना बेपत्ता भएको छन् र दुई चार घर पनि अलिक जोखिममा छन् र हाम्रो टोलीलाई चाहिँ तुरन्त पठाउने भन्ने खबर आयो सर।
ल म धेरै कुरा गर्दैन, सिनारी सबैलाई थाहा छ होइन। नयाँ बसपार्कमा दुईजना बाढीले बगाएको छ र दुईवटा घर पनि जोखिममा छन् भन्ने कुरा आएको छ। सावधानीका साथ सुरक्षा फर्स्ट, पहिले आफ्नो सेफ्टी फर्स्ट भन्छ होइन, आफ्नो सुरक्षा आफै गरौँ र त्यहाँ पनि सावधानीपूर्वक सुरक्षित तरिकाले हामीले त्यो रेस्क्युमा जान्छौँ। ल तुरुन्तै मुभ।
र विपदको कुनै पनि घटनाको सूचना आउनासाथ हामी तुरुन्त परिचालन हुने हिसाबले विपदको सबै सामग्रीहरू रेडी नै हुन्छ। CSSR, MFR, DBM, fire, rock अनि कुनै पनि हामी घटनामा जस्तै इनारमा मान्छे डुबेको खसेको खण्डमा अनि हावाहुरी आदि, हावाहुरी आयो भने हावाहुरी आउँदा साथ हामीसँग जेनेरेटर भयो, यो टुल बक्स, यसमा कुनै पनि CSSR सम्बन्धी कुनै मेसिनहरू बिग्रेको खण्डमा बनाउनलाई टुल बक्स छ, यसमा सबै सामग्री हुन्छ। अनि यता यो फायरको लागि फायर सुट अनि फायर बुट, फायर हेलमेट अनि फायरको लागि फायर ब्ल्याङ्केट अनि फायर एक्सटिङ्ग्विसर आगो निभाउनको लागि, अनि त्यस्तै रक सम्बन्धी सामग्रीको लागि हाम्रो लागि रक सम्बन्धी सामग्री यो ब्यागमा हुन्छ। ब्याग रेडी नै हुन्छ। यो ब्यागभित्र सबै रक सम्बन्धी सामग्रीहरू हुन्छन्। यो एसेक, स्नोबार, पुर्सिकहरू, हुक, सेफ्टी रोप, अरू CSSRहरूको पनि हाम्रो यता सामग्रीहरू थुप्रै छन्। यो रोटरी रेस्क्यु छ, यसले चाहिँ कुनै पनि कङ्क्रिटहरूलाई, यो मेटल ब्लेड र कङ्क्रिट ब्लेड हुन्छ। जस्तै हामीले हिजो पनि विमानस्थलमा घटना हुँदाखेरि त्यो कन्टेनर काट्नुको लागि हामीले यसको मेटल ब्लेडको प्रयोग गरेको थियौँ। हामीले दुईवटा ब्लेड, कङ्क्रिट ब्लेड पनि हुन्छ, त्यो कङ्क्रिटहरू काट्नको लागि त्यसको लागि पनि प्रयोग गर्छौँ। अनि यसमा रोटरी ह्यामर ड्रिल, यता रोटरी रेस्क्यु, रोटरी ह्यामर ड्रिलहरू फ्लाइट र पोइन्टभरि दुई दुईटै छुट्याइएको छ। जस्तै हामीले उसको लागि पानीमा जाँदाखेरि वाटर रेस्क्युको लागि ट्युबहरू, लाइफ जकेट अनि अन्य सामग्रीहरू चाहिँ अब जस्तै हामी गाडीमा सबै सामग्री गाडीमै अट्दैन, हामी मुभ हुनु पर्न साथ तत्कालै मुभ हुनासाथ हामी सामान माथिदेखि पनि ल्याउँछौँ, सबै सामान गाडीमै नअट्ने भएकाले। यो रोपहरू, यो रकको यो फायर अनि डिबिएमको लागि dead body management, dead body ब्यागहरू अनि स्ट्रेचर, हाम्रो